हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ मैले म्याकबुकमा कसरी स्क्रीनसट अनि स्क्रिन रेकर्ड गर्ने भनेर एउटा भिडियो लिएर आएको छु। त्योभन्दा पहिले यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। अब चाहिँ भिडियोतर्फ लागौँ है त। सुरुमा स्क्रिनसट लिनको लागि हामीले कमान्ड, सिफ्ट अनि नम्बर 5 सँगै प्रेस गर्नुपर्ने हुन्छ। स्क्रिनमा यस्तो आउँछ। त्यसपछि यसलाई चाहिँ हामीहरूले होल स्क्रिनको क्याप्चर गर्ने कि ठुलो सानो बनाउने यसरी सिलेक्ट गर्न पनि सकिन्छ। यसरी आफूले चाहेको साइजको स्क्रिनसट लिन पनि सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ इन्टायर स्क्रिन गर्नु पऱ्यो भने यहाँ सिलेक्ट गर्नु होला। आफूले रोजेको साइज हो भने पनि यहाँबाट हुन्छ। अनि त्यसपछि यसलाई क्याप्चर गरिदिएपछि यता आएर हाम्रो डेस्कटपमा आफै सेभ भएर बसेको हुन्छ। त्यसै गरेर स्क्रिन रेकर्डको लागि पनि सेम प्रोसेस हुन्छ। कमान्ड, सिफ्ट अनि नम्बर 5 प्रेस गर्नुहोला। त्यसपछि आफूले चाहेको साइज फुल स्क्रिनको रेकर्ड गर्ने हो कि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अप्सन, यसरी रेकर्ड फुल इन्टायर स्क्रिन अथवा सानो साइजमा रेकर्ड गर्न चाहनुहुन्छ यहाँनिर सिलेक्ट गर्नुहोला। यसलाई एडजस्ट गर्न पनि मिल्छ, यसरी ठुलो सानो बनाउन मिल्छ। अनि त्यसपछि इन्टायर स्क्रिन गर्ने हो भने यहाँनिर क्लिक गर्नुहोला। अनि त्यसपछि रेकर्ड भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यो रेकर्ड हुन थाल्छ। हजुरहरूले चाहिँ कति मिनटसम्म रेकर्ड गर्न चाहनुहुन्छ त्यति मिनटसम्म यसलाई चाहिँ रेकर्डमा छोडिदिनु होला। त्यसपछि अन्तिममा यदि स्टप गर्नु पर्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा सर्कल, टपमा यहाँनिर यस्तो सर्कल आएको छ, यसमा क्लिक गरिदिनु भयो भने चाहिँ यो स्टप हुन्छ। अनि त्यसपछि तल आएर सेभ भएर बसेको हुन्छ, यसरी देख्न सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। अरू पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद।